नमस्कार, म चाहिँ कलाकार शिवहरि पौडेल। प्वाक्क म खानु जस्तो कुरो पो त हो। हजुरहरू अहिले श्रीनगर अनलाइन मिडिया हेरिरहनु भएको छ। जति सक्दो यसलाई हेर्नुहोला, किनकि यहाँहरूले जति हेर्दै जानुहुन्छ त्यति नयाँ नयाँ कार्यक्रमहरू दिन सक्छ यो अनलाइनले। र सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि जति सक्दो गरिदिनु होला। मैले पनि हेर्ने गरेको छु, तपाईँहरू पनि हेरिदिनु होला। नेपाली मन नेपालीपन।
अनि हिजो पनि हामी राति 9:30 बजे गएर उसलाई भनेको, यसो यसो यहाँ सर्ट हानिरहेको छ। अनि उसले वास्ता गरेन, हुन्छ भोलि मैले उ गरौँला भनेर।
भन्नाले आगोको झिल्का आएको थियो राति 9 बजे
आइरहेको थियो। यो तार यो जुन यो छ नि, केबलको हो कि नेटको हो होइन, आइरहेको थियो। हामी गएर भनेको दुई तिनजना आयो, त्यताबाट हेरेर तपाईँको उ गरेर भयो छोडिदिउँ, भोलि हामी उ गरौँला भनेर।
सबै।
सिलिन्डरहरू जम्मै तपाईँको सरसामान जति जेन्सी सामान जति छ सबै लिएर अन्त राखेर हामी हेरिराखेको छौँ बाहिरबाट, भित्र कोही पनि छैन। हिजो हामीले 9:30 बजे गएर भनेकै हौँ होइन।
भनेपछि यो सञ्चालककै अलिकति चाहिँ लापरवाही जस्तो भयो भन्दाखेरि।
लापरवाही जस्तो भएछ कि। अब त्यहाँ तपाईँको गार्डहरूले नटेरेको भएर, त हिजो त हामी 9:30 बजे गएर जानकारी गराएको हौँ, यसो यसो तपाईँको तार छोइराखेको छ त्यहाँ होइन, आगो पनि बलिराखेको छ। दुई तिनजना आउनुभयो, आएर हेर्नुभयो, हेरिसकेपछि भयो छोडिदिउँ, भोलि हामीले ऊ भनौँला केबलवालालाई भनेर जानु।
यहाँ अब नेपाल प्रहरीको हाम्रो यहाँ नजिकै दङ्गा भयो, अनि त्यस पछाडि तालिम केन्द्र पनि भएको हुनाले उहाँहरू समेत आउनुभयो र अब हाम्रो रेगुलर पुलिस त यहाँ छँदैछ। त्यस्तै नेपाल आर्मी र सशस्त्र प्रहरी सुरक्षा बल समेत सबै खटिएर यहाँ काम गर्नुभएको छ। त्यसको साथसाथै फायर फाइटरहरू त हुँदै हुनुहुन्छ।
के चाहिँ हो?
भाटभटेनीको आडमै घर रहेछ हजुरको। अनि कतिखेर थाहा पाउनु भएको थियो अनि कतिको डर लागिरहेको थियो?
बिहान त हामी सर 4 बजे थाहा पाएको होइन, बिहान 4 बजे थाहा पाएर अनि उता भन्न पनि गएको, गार्डहरू सुतेको थियो जम्मै। अनि हिजो पनि हामी राति 9:30 बजे गएर उसलाई भनेको यसो यसो यहाँ सर्ट हानिरहेको छ। अनि उसले वास्ता गरेन, हुन्छ भोलि मैले उ गरौँला भनेर अनि उ गरेको।
भन्नाले राति 9 बजे नै यसमा सर्ट गएको थियो?
9:30 बजे तपाईँको यो नेटको कि केबलको तारले यहाँ हाई टेन्सनमा हानिराखेको थियो,
भन्नाले आगोको झिल्का आएको थियो राति 9 बजे?
आइराखेको थियो। यो तार यो जुन यो छ नि केबलको हो कि नेटको हो होइन, आइराखेको थियो। हामी गएर भनेको 2-3 जना आयो, त्यताबाट हेरेर तपाईँको उ गरेर भयो छोडिदिउँ, भोलि हामी उ गरौँला भनेर उ गरेको थियो कि।
अनि हजुरहरूले ठ्याक्कै कति बजे थाहा पाउनुभयो?
हामी बिहानमा 4 बजे थाहा पायौँ।
4 बजे उठ्दा पुरै यो बलिसकेको थियो?
होइन, सानो त्यहाँ बलिरहेको थियो। त्यसपछि दमकललाई फोन गरेँ, त्यसपछि तपाईँको दमकल आयो, दमकलले उता आएर काम गरेन, दमकलले काम गर्न फेरि उता लिएर गएर दमकलले भर्याङहरू थिएन उसँग। अनि दमकल त्यत्तिकै बज्दा बज्दा पछि तपाईँको साँचो पनि यहाँ थिएन, गार्डहरू बन्छ म्यानेजरसँग छ। अनि म्यानेजरलाई फोन गर्दा गर्दा तपाईँको ढिलो भयो क्या, त्यसले गर्दा झन् ठुलो भयो। डर त अब हामीहरूले डर भएर सबै सिलिन्डरहरू सामानहरू लिएर अन्त सिफ्ट गर्न पऱ्यो कि।
ए सरिसक्नुभयो, गइसक्नुभयो?
यहाँ त कोही पनि छैन अहिले, यो घरको त्यो पल्लो घरको यहाँ मान्छेहरू कोही पनि बसेको छैन।
ए घरको भित्रको सिलिन्डरहरू सबै?
सिलिन्डरहरू जम्मै तपाईँको सरसामान जति जेन्सी सामान जति छ सबै लिएर अन्त राखेर हामी हेरिराखेका छौँ बाहिरबाट, भित्र कोही पनि छैन।
ए खास के कमजोरी के हो जस्तो लाग्छ तपाईँलाई?
कमजोरी त अब यो अब भनौँ न यो तारकै चाहिँ भयो के अरे। अब हिजो हामीले 9:30 बजे गएर भनेकै हौँ होइन, यसो
भनेपछि यो सञ्चालककै अलिकति चाहिँ लापरवाही जस्तो भयो भन्दाखेरि।
लप्रवाही जस्तो भएछ कि। अब त्यहाँ तपाईँको गार्डहरूले नटेरेको भएर, अहिले त हिजो त हामी 9:30 बजे गएर जानकारी गराएको हौँ, यसो यसो तपाईँको तार छोइराखेको छ त्यहाँ होइन, आगो पनि बलिराखेको छ। 2-3 जना आउनुभयो, आएर हेर्नुभयो, हेरिसकेपछि भयो छोडिदिउँ, भोलि हामीले ऊ भनौँला केबलवालालाई भनेर जानु।
अब आगलाई कसरी भयो भन्ने त अझै पनि अनुसन्धानको विषय हुनसक्छ। हामीलाई बिहान 4:30 बजीतिर कन्ट्रोलमा जानकारी आयो। जानकारी आए पछाडि हामी तत्काल यहाँ प्रहरी पठाइयो र अब दमकलहरूको लागि तत्काल खबर गरियो र त्यति पछाडि अब यो झन् पनि झन् बल्दै गयो। अब चार ठाउँबाट हामीले अब यहाँकोले मात्रै नियन्त्रणमा आउने नदेखेपछि छिमेकी जिल्लाबाट पनि यता नवलपरासी को रामग्रामको र यता बाणगङ्गाबाट पनि दमकलहरू आएर चारवटा दमकलले अहिले काम गरेर अब चाहिँ नियन्त्रणमै आइसकेको अवस्था छ।
अहिलेसम्म कति जल्यो भन्ने तला अथवा चाहिँ त्यो यो सामानको प्रकृति के हेर्न पाउनुभयो?
त्यो इलेक्ट्रिक उसमा कम्पार्टमा मात्रै नोक्सानी भएको चाहिँ देखिया छ। अब तल आगो झर्न पाएन। माथि अब कति क्षति भयो, के कस्तो भयो भन्ने त अब ओनरहरूले उहाँहरूले विवरण पेस गरेपछि मात्रै हामीलाई थाहा हुन्छ।
को को सुरक्षाकर्मी कसरी खट्नुभयो?
यहाँ अब नेपाल प्रहरीको हाम्रो यहाँ नजिकै दङ्गा भयो, अनि त्यस पछाडि तालिम केन्द्र पनि भएको हुनाले उहाँहरू समेत आउनुभयो र अब हाम्रो रेगुलर पुलिस त यहाँ छँदैछ। त्यस्तै नेपाल आर्मी र सशस्त्र प्रहरी सुरक्षा बल समेत सबै खटिएर यहाँ काम गर्नुभएको छ। त्यसको साथसाथै फायर फाइटरहरू त हुँदै हुनुहुन्छ।
यो फायर फाइटर हामी त अलरेडी थियो सर।
होइन, अलरेडी भन्नाले यही टिममै हुन्छ नि त, जुन चाहिँ दमकल हुन्छ उहाँहरूसँगै टिम हुन्छ।
ए उहाँ।
उतार हेरौँ कि
अनि यहीँ हेरेको ठिकै ठिकै छ, के हेर्नु
हेरौँ।
गाह्रो।